रोजेर किन तोड्यौ साथहरू, छोडेर गयो सारा यादहरू, छोडेर गयो सारा यादहरू, रोएर बिते सारा रातहरू। मैले सुनेको थिएँ, मेरो दिदीले रेकर्ड गर्दाखेरि सुनेको थिएँ। अनि अब युट्युबहरू छ, युट्युबमा अरू अरूको पनि हेर्छु। तिमीले खाएको कसम साँचो भएको भए मैले पलमा तिमीलाई बिर्सन सक्ने भए, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, भुल्न सकिन मैले तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे। आफै खेल्न त अब हाइट पनि छैन। म भन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त, म भन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त।
नमस्कार, क्या रमाइलो टिभीमा तपाईँलाई स्वागत छ। साथमा छु म प्रणव। आज पनि सङ्गीत क्षेत्रमा आफ्नो सङ्घर्ष गर्नको लागि सङ्गीत क्षेत्रमा एउटा नाम कमाउँछु भन्दै नेपाली साङ्गीतिक आकाशमा पाइला टेक्दै गरेकी नवगायिकासँग कुराकानी गर्दैछौँ। सौभाग्यवश भन्नुपर्छ, उहाँ मेरै गृह जिल्लाबाट हुनुहुन्छ, अर्थात् मकवानपुरे। आजको क्रममा आज हामी मकवानपुरे गायिकालाई तपाईँको साथमा लिएर आउँदैछौँ। पछिल्लो समय सामाजिक सञ्जालहरूमा चाहिँ फलानुसँग स्वर मिल्ने, टिलानोसँग स्वर मिल्ने, फलानु गायिका जस्तो भन्ने आउँछ। अब यो नजरअन्दाज तपाईँको लागि दिन्छौँ, उहाँको स्वर कोसँग मिल्छ हामी केही गीत पनि सुन्छौँ र काठमाडौँमा हामीले उहाँलाई भेटिरहेका छौँ। सो काठमाडौँमा उहाँ के का लागि यावत विषयमा कुराकानी गर्छौँ। यतिखेर आज हामीसँग विशेष रूपमा हुनुहुन्छ रिना तिमल्सिना, जो हेटौँडादेखि हुनुहुन्छ। वेल, यतिखेर रिनाजीलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
ओके, सो तपाईँ पनि मकवानपुरको है?
हजुर, म हेटौँडा 18 दोभानचौरबाट हो।
कुन ठाउँ तपाईँ मकवानपुर? दोभानचौरबाट। यतातिर फर्किँदै भन्दिनँ, दोभानचौरबाट है?
हजुर।
ओके, सङ्गीतमा तपाईँको रुचि हो कि अलिकति त्यो ख्याल ख्यालमै हो, कस्तो हो?
रुचि नै हो।
रुचि नै हो।
हजुर।
पहिलोचोटि कहिले गीत गाउनु भएको थियो?
पहिलोचोटि मैले यो प्रोग्रामहरू हुन्छ नि, त्यस्तोमा चाहिँ गीतहरू गाउँथेँ। अनि त्यही
याद भएसम्म पहिलो गीत चाहिँ कहिले हो थाहा छ? स्कुलमा हो अथवा कलेजमा हो अथवा कार्यक्रममा हो अथवा घरमा हो?
पहिलोचोटि त घरमै पनि हो गुनगुनाउने त।
घरमै कुन चाहिँ गीत गुनगुनाउनु भयो, मैले त्यो जान्न खोजेँ
हजुर। म अब आधुनिक गीतहरू गुनगुनाउँछु।
हो।
हजुर।
एउटा गीत चाहिँ क्यामेरातर्फ नै हेरेर एउटा गीत तपाईँको स्वर स्टार्टिङमा नै स्वर कस्तो छ, अब तपाईँको स्वर सुनेपछि अघि मैले भनेको जस्तै तपाईँको स्वर कोसँग मिल्छ भन्ने कुरा उहाँहरूले, तपाईँका श्रोताहरूले र मेरा दर्शकहरूले थाहा पाउनुहुन्छ। कुनै एउटा गीत छ?
ओके, थामेर किन गाउँछु है।
ओके, थामेर अलिक ठुलो स्वर है मजाले, किनभने यो हावा पनि अलिकति बढी नै छ होइन, पक्कै पनि हुन्छ। सुन्दरी मान्छे अगाडि हुनुहुन्छ, यो हावाले सुन्दरता झन् बढाइदिएको छ। एक्ज्याक्टली। ओके, सो गीत।
थामेर किन छोड्यौ हातहरू, रोजेर किन तोड्यौ साथहरू, थामेर किन छोड्यौ हातहरू, रोजेर किन तोड्यौ साथहरू, छोडेर गयो सारा यादहरू, छोडेर गयो सारा यादहरू, रोएर बिते सारा रातहरू, रोएर बिते सारा रातहरू, थामेर किन छोड्यौ हातहरू, रोजेर किन तोड्यौ साथहरू।
ओके, यति धेरै गीतहरू छ नेपाली साङ्गीतिक आकाशमा, नेपाली सङ्गीत क्षेत्रमा है, तर यो स्याड सङ नै तपाईँको रोजाइमा किन पर्यो?
अब राम्रो लाग्छ त्यसैले।
राम्रो लाग्छ।
हजुर।
यो पछाडि कुनै पीडा त लुकेको छैन नि?
छैन। छैन।
नत्र त मान्छेले मनोरञ्जनको लागि धेरै नै चिजहरू छन् होइन, धेरै नै गानाहरू पनि छन्, धेरै नै छन्। स्याड गीत नै सजिलो लागेर हो, मन परेर हो, अथवा कथा लुकेर हो?
अब आफूलाई गाउँदाखेरि कस्तो त्यो हुन्छ नि कम्फर्टेबल लाग्छ, त्यस्तै अनुसारले यो गाना राम्रो लाग्छ। यस्तो आधुनिकहरूमा अलिक बढी उ हुन्छ त्यसैले।
ओके ओके रिनाजी, तपाईँ हेटौँडाबाट यतिखेर काठमाडौँमा हुनुहुन्छ है, घुम्नको लागि हो कि के हो विशेष आज अहिले चाहिँ?
हजुर। हजुर। घुम्नको लागि त होइन, गीत रेकर्ड गर्छु भनेर आएको उताबाट चाहिँ, त्यही हो।
ओके, गीत रेकर्ड गर्नको लागि काठमाडौँ आउनुभयो।
हजुर।
यस्तै अघि गाएको जस्तै स्याड सङ हो अथवा लभ सङ हो अथवा रोमान्टिक सङ हो, के हो अब गाउने गीत चाहिँ?
अब गाउने गीत चाहिँ रोमान्टिक नै भनौँ, रोमान्टिक पनि छ, लभ सङहरू पनि छ।
तपाईँले गाउन थालेको कति भयो? घरबाट गाउन सुरु गर्नुभयो अथवा स्कुलबाट, कलेजबाट के गाउन सुरु गर्नुभएको एक्ज्याक्ट चाहिँ कति भयो?
गाउन सुरु गरेको त मैले स्कुल लाइफदेखि नै हो। अब म्यामहरूले अब हुन्छ नि हाजिर जवाफहरू हुँदाखेरि गाना गाउन लाउनुहुन्थ्यो, त्यही हो, स्कुल लाइफदेखि नै हो।
ओके, कति वर्षपछि सपना साकार भयो गीत रेकर्ड गर्ने?
अब कति वर्ष भयो एक्चुअली त्यो त थाहा भएन है,
सरदर 5 वर्ष, 10 वर्ष,
त्यस्तै 3-4 वर्षपछि भनौँ।
3-4 वर्षपछि सजिलै साकार भयो।
हजुर।
गाना रेकर्डसम्म सजिलो आउनुभयो कि गाह्रो भयो? यो सङ्घर्ष भयो अथवा सजिलै गीत रेकर्ड गर्न काठमाडौँ आउनुभयो अथवा यसको लागि विभिन्न प्र्याक्टिसहरू गर्नुभएको थियो, के छ?
ए सजिलै तरिकाले आएँ म।
हजुर,
अनि
अब यो स्टार्टिङ पहिलो गीत हो तपाईँको होइन?
हजुर, पहिलो गीत हो।
योभन्दा अगाडि कसैले गाना रेकर्डिङ गरेको हेर्नु भएको थियो अथवा सुन्नु भएको थियो, पुग्नु भएको थियो, के थियो?
मैले सुनेको थिएँ, मेरो दिदीले रेकर्ड गर्दाखेरि सुनेको थिएँ।
ओके,
अनि अब युट्युबहरू छ, युट्युबमा अरू अरू नै अरू अरूको पनि हेर्छु।
गाउँछु एक दिन भन्दै गर्दा र अब मैले गाउन लागेँ भन्दा फरक चाहिँ के छ रिनाजीमा, भित्री फरक चाहिँ?
अब भित्री फरक त धेरै खुसी, ह्याप्पी छु भनौँ। अब
त्यो डर पनि हुन्छ नि होइन, माइकको अगाडि उभिँदाखेरि त्यो म्युजिकको हेडफोन।
हजुर, पहिलोचोटि डर त भइहाल्छ, अब त्यसलाई गर्नुपर्छ।
ओके, यो पहिलो गीतबाट फुल स्टप लाउने हो कि कमा लाउँदै अगाडि बढ्ने हो?
हजुर।
यो पहिलो गीतबाट फुल स्टप लागेर पुग्यो भन्ने हो कि ती अथवा कमा लगाउँदै अझ अरू गीतहरू थप्दै जाने, गाउँदै जाने हो?
अब हेर्दै जाऊँ न, अब आफूले गाएकोबाट कतिको उयो आउँछ त्यही अनुसारले अब दर्शकहरूले मन पराइदिनु भयो भने, अब अरूबाट अफर आयो भने गर्छु।
Okay, back to Rina Timilsina, तपाईँको घरतर्फ लागेको को को हुनुहुन्छ घरमा?
घरमा ड्याडी, दिदी, मम्मी, म चारजना।
3जना हुनुहुन्छ, 4जना हुनुहुन्छ।
हजुर।
यो सङ्गीत क्षेत्रमा उहाँहरूको सहयोग छ कि छैन?
सहयोग हेल्प
कसको कति सहयोग छ?
मम्मीले हेल्प गर्नुहुन्छ अनि दिदीले हो।
बाबाले हेल्प गर्नुहुन्न? सपोर्ट त्यति छैन?
ड्याडीको सपोर्ट छैन।
ओके, ड्याडीको सपोर्ट छैन।
ड्याडीको सपोर्ट छैन। मम्मी र दिदी अनि
तपाईँले ड्याडी भन्दै गर्दा एकछिन अड्किनु भयो।
त्यस्तो केही होइन। ड्याडी अब यस्तो लाइनमा त्यति इन्ट्रेस्ट दिनुहुन्न, त्यही भएर।
ओके, ड्याडीलाई यो लाइनको बारेमा इन्ट्रेस्ट छैन उहाँलाई है।
हजुर।
सो भनेको तपाईँको पहिलो एम न ड्याडीलाई देखाउने हो कि क्या हो त्यसमै? I guess है।
त्यस्तै गर्नु पर्ला, ड्याडीलाई नै पहिला देखाउनु पर्ला।
उहाँको के इच्छा थियो र
उहाँको त इच्छा त
तपाईँको सङ्गीतमा इच्छा, उहाँको के इच्छा छ? छोरीले यसो गरिदियोस्, छोरीले उसो गरिदियोस्।
ड्याडीले त त्यस्तो केही भन्नुभएको छैन, आफ्नो उयो हो, अब आफूले जे गरे।
ओके, जे गर्छौ तिमी गर, मैले सकिनँ अब, राइट?
हजुर।
ओके, एनिवेज, अब पढाइको बारेमा कुराकानी गरौँ।
हजुर। हजुर।
कतिसम्म पढ्नुभयो, पढ्दै हुनुहुन्छ, के छ?
पढाइ मैले छोडिसकेँ, 8 क्लासमा छोडेको।
ओके, 8 क्लासमा छोड्नुभयो तपाईँले?
हजुर।
किन त्यो उमेरमै पढाइ छोड्नुको कारण? अब 8 क्लास भनेपछि पक्कै पनि।
कारण त अब के भनौँ, साथीहरूको बिहे भयो, मैले पनि छोडिदिएँ, त्यही हो।
ओके, साथीहरूको विवाह भएको कारणले तपाईँ छोडिदिनु भयो।
हजुर। त्यही नै हो। साथीहरू अब साथी नभइकन स्कुल जाँदिनँ थिएँ म। अनि पढ्न चाहिँ मलाई एकदम उयो नै थियो, अब साथीहरूबाट नै उ भयो, छोड्यो भनौँ न।
ओके, अहिले आएर चाहिँ पढाइको बारेमा चाहिँ के छ तपाईँको विचार?
पढाइको बारेमा त खासै केही पनि छैन।
के गीत सङ्गीतमै लाग्ने भन्ने कुरा चाहिँ छ?
हजुर।
कसको गीत सुनेर तपाईँ अलिकति ऊ हुनुहुन्छ, एक्सक्लुजिभली चाहिँ इन्सपायर भएको चाहिँ को छ, कसको गीतबाट, गायक अथवा गायिका?
म त मेलिना।
मेलिना राई।
हजुर।
उहाँको कुन चाहिँ गीतले तपाईँलाई ऊर्जा दिन्छ?
गीत त अब उहाँको धेरै नै छ होइन, त्यो मध्येमा तिमीले खाएको कसम।
त्यो मध्येमा एउटा अलिकति सुन्न सक्छौँ यतिखेर एक्सक्लुजिभली क्यामेरातर्फ हेर्दै।
तिमीले खाएको कसम साँचो भएको भए, मैले पलमै तिमीलाई बिर्सन सक्ने भए। तिमीले खाएको कसम साँचो भएको भए, मैले पलमै तिमीलाई बिर्सन सक्ने भए। किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो। भुल्न सकिन मैले तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे। तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे।
वाउ, निकै नै सुमधुर स्वर है तपाईँको है। मेलिना राईको त छँदै नै छ, तपाईँको पनि त्यो फेरि अलिकति।
हजुर, thank you so much.
ओके, विशेष हुन्छ नि तपाईँलाई चाहिँ फलानु गायिका जस्तो तिम्रो स्वर छ रिना, फलानु गायिका जस्तो तिम्रो स्वर छ भनेर भनेको चाहिँ कसले छ र कसको स्वर छ कहीँ कतै सुनाउँदाखेरि?
मेरो साथी अनिता ओली भन्नेले चाहिँ मेरो स्वर मेलिना राईको जस्तै छ भनेर उसले भन्छ।
ओके,
अब मलाई चाहिँ त्यस्तो लाग्दैन। अब
प्र्याक्टिस कतिको गर्नुहुन्छ गीतको लागि?
प्र्याक्टिस त ठिकै।
ठिकै गर्नुहुन्छ है।
हजुर।
सो अब practice make no man perfect हो होइन, तर अब कोसिस जारी नै छ।
हजुर। हजुर।
तर पनि रिनाजीको चाहना चाहिँ कस्तो खालको गीतमा चाहिँ आफ्नो नाम अगाडि आइदियोस्, आधुनिक गीत होस्, लोकगीत होस्, पप सङ, रक सङ, के छ?
मलाई चाहिँ अब सबै गानाहरू एकदम राम्रो लाग्छ। लोक चाहिँ अलि मलाई ऊ पनि लाग्दैन जस्तो लाग्छ, मतलब मैले गाउन सक्दिनँ जस्तो लाग्छ लोक चाहिँ है। अरू चाहिँ डान्सिङ अनि आधुनिक लभ सङहरू चाहिँ गाउँछु।
ओके, डान्सिङ, आधुनिक, लभ सङहरूमा चाहिँ तपाईँलाई पर्फेक्ट जस्तो लाग्छ है।
हजुर।
ओके, ल अब तपाईँ गायिका, कोही चलेको गायकसँग तपाईँले डुएट गीत गाउन पाउनुभयो भनेदेखि अहिले चलन चल्तीमा रहेको को गायकसँग गाउन चाहनुहुन्छ र किन?
हजुर। म चाहिँ
अहिले चलिरहेका धेरै छन् नि, सुगम पोखरेल, यावत नभएको एकजनाको मात्र नाम धेरै नै छन्।
प्रमोद खरेल।
प्रमोद खरेल, ओके, प्रमोद खरेलसँग डुएट गाउन चाहनुहुन्छ, किन प्रमोद खरेल, वाइ?
हजुर। हजुर। उहाँको अब भोइस एकदम राम्रो लाग्छ मलाई पहिल्यैदेखिबाट। अनि अब हुन्छ नि, अब उहाँको स्वर एकदम राम्रै लाग्छ। अनि त्यही।
उहाँको भोइसको कुनै गीत गाउनु भएको छ? मेल गीत तपाईँले चाहिँ कुनै गीत गाउनु भएको छैन?
छैन।
कुन गीत मनपर्छ उहाँको, अलिकति कुनै गाइदिनुहुन्छ?
उहाँको गाना नि मैले
ओके, उहाँको चाहिँ कुन चाहिँ गीत तपाईँलाई बेस्ट लाग्ने, तपाईँले प्रायः जस्तो गुनगुनाउने चाहिँ एउटा कुनै गीत प्रमोद खरेलको?
प्रमोद खरेलको कुन चाहिँ गाना थियो एउटा,
धेरै नै चर्चित गानाहरू पनि छन् होइन, अनि तपाईँ यो गाना सोच्दै गर्नुहोला। ओके, अब अलिअलि अन्तिम अन्तिममा छौँ हामी, कुराकानीको क्रमलाई छोटो मिठो बनाऊँ। तपाईँको गीत कहिलेसम्म सुन्न पाउँछन्?
अब 3-4 दिनपछि रेकर्ड हुन्छ। अनि त्यसपछि अब उहाँ सरहरूले के गर्नुहुन्छ त्यही अनुसारले छिट्टै नै सुन्नु।
कम्पोज कसको छ तपाईँको गीतमा?
कम्पोज त ओम सोनार सरको हुनुहुन्छ।
ओम सुना सरको।
हजुर।
सिङ्गल हो अथवा डुएट गीत हो, कस्तो?
डुइट नै हो।
मेल सिङ्गर, केटाको चाहिँ स्वर कसकोमा छ तपाईँको? दुईजनासँग गाउनुभयो, केटाको चाहिँ को? केटीको त तपाईँको स्वर हुनेवाला भयो, केटाको चाहिँ कसको?
हजुर, उहाँ चाहिँ मैले चिनेको छैन।
ओके, तपाईँले चिन्नु भएको छैन।
सिङ्गर नै हुनुहुन्छ तर मैले चिनेको चाहिँ छैन।
ओके, अब यो गीत त तपाईँको 3-4 दिनपछि रेकर्ड हुन्छ होइन, गीत पछाडि अब भिजुअलको कुरा निक्लिन्छ, तपाईँ पनि आफै पनि क्युट र गर्जियस हुनुहुन्छ, सो आफै खेल्ने प्लान हो अथवा अरू कसैले खेलाउने प्लान हो?
आफै खेल्न त अब हाइट पनि छैन।
हाइट भन्दा नि अभिनय भयो हुन्थ्यो होला नि, हाइट त किन चाहियो र?
अब हेर्दै जाऊँ, कथाले के माग्छ त्यही अनुसारको दिँदै जाउँला नि।
ओके ओके, अन्तिममा मैले तपाईँलाई कसैको पनि एउटा गीत गाउनु भनेर भन्यो भने कसको गीत गाउनुहुन्छ? अन्तिममा
म त
कुनै एउटा गीत, कसको गीत गाउनुहुन्छ?
मेलिना दिदीको नै गाउँछु।
मेलना दिदी। ओके, कुन चाहिँ गीत गाउनुहुन्छ? अलिकति थोरै।
कुन चाहिँ गाउँ?
मभन्दा नि धेरै राम्री भनेको
ओके
मभन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त, मभन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त, मलाई छोड्ने यति ठुलो निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय लियो, धोका दिई धोका तिमी धोकेबाज भयो, म भन्दा नि धेरै राम्री थिए होला र त।
ओके, तपाईँको स्वर सुन्दै गर्दाखेरि जहाँसम्म मैले जजमेन्ट गर्नुपर्छ गर्दाखेरि चाहिँ तपाईँको स्वरमा निकै नै राम्रो मिठासता छ। अझ प्र्याक्टिस गऱ्यो भने झन् बुलन्द हुन्छ जस्तो लाग्छ, किनभने अन्तर्वार्ता लिँदै गर्दा धेरैजनाको हामीले स्वर पनि सुन्छौँ। एनिवेज, अब तपाईँले गीत त सजिलै 3-4 वर्षमा रेकर्ड भन्नुभयो होइन, यो बिचमा कसैले तँलाई गीत गाउन दिन्छु, तँलाई यो चान्स दिन्छु, ऊ चान्स दिन्छु भन्दाखेरि विभिन्न पैसादेखि लिएर यावत कुराहरू हुन्छ नि, अलिकति पैसा लिएर पैसा खाएर भाग्ने त्यस्ता चिजहरूमा नयाँ न्यू सिङ्गरहरू प्रायः फस्ने गरेको हुन्छन् होइन। यो बिचमा चाहिँ रिनाजी त्यो माहौलबाट गुज्रिनु भएको छ कि छैन, त्यो माहौलबाट हिँड्नु भएको छ कि छैन?
छैन, यो अहिलेसम्म छैन।
अहिलेसम्म छैन।
छैन।
फर्स्ट गीत नै सजिलैसँग पाइलो चाल्नुहुन्छ।
फर्स्ट गीत नै एकदम राम्रोसँगले गर्न पाएँ, अब त्यही हो, खुसी छु एकदम।
ओके ओके, तपाईँ त सजिलै आउनुभयो, तपाईँ जस्तै नयाँ सिङ्गरहरूलाई एज अ तपाईँ पनि न्यू नै भएको हिसाबले तपाईँको गाना पनि रिलिज हुन्छ, के भन्न चाहनुहुन्छ? यो क्षेत्रमा आउनको लागि कस्तो सरसल्लाह दिनुहुन्छ? मेहनतको कुरा हुन्छ, गायनको कुरा हुन्छ, लगावको कुरा हुन्छ, कस्तो सल्लाह दिनुहुन्छ? छोटो मिठो।
उहाँहरूलाई चाहिँ म के भन्छु भनेदेखि अब धेरै प्र्याक्टिस गर्नु, सिङ्गिङ लाइनमा आउनु धेरै गाह्रो छ। अब मैले पनि धेरै प्र्याक्टिस गर्नु परिरहेछ अहिले, त्यसैले उहाँहरूलाई चाहिँ भन्छु एकदम राम्रोसँगले प्र्याक्टिस गर्नु अनि क्लास लिएर मात्रै सिङ्गिङ लाइनमा छिर्नु भन्न चाहन्छु।
एनिवेज, यो छोटो मिठो कुराकानीको लागि thank you so much र तपाईँको गीत चाँडै नै सुन्न पाइयोस् र गीत पछाडि फेरि गीतको रेडी भइसकेपछि गीतले पाएको चर्चा सँगसँगै यसरी नै तपाईँको अन्तर्वार्ता लिन पाइयोस्। Anyways, thank you so much Rinaji.
Thank you so